नमस्कार आदरणीय सम्पूर्ण श्रद्धालु भक्तजनहरू, कुम्भ राशि भएका महानुभाव अनि मित्रवर्गहरूका लागि करिब करिब 127 दिनको समय अवधि के कस्तो रहिरहने गर्दछ, किनकि श्रावणको 2 गतेबाट शनि ग्रह भने वक्री हुँदैछन्। वक्र गतिको उच्च फल, वक्र गतिको नराम्रो फल, विशेष गरेर तपाईले बक्री कुर्रा महाकुर्रा बक्री शुभाशुभ स्मृत भनेर हाम्रो सारावली ग्रन्थमा भनेर भनिएको छ। यदि बक्री ग्रह, यदि कुर्रा ग्रह यदि बक्री भएका छन् भने उनीहरूको कुर्रतामा वृद्धि भएर जान्छ। भन्नुको मतलब शुभ ग्रह यदि वक्र भएका छन् भने शुभत्वमा वृद्धि हुन्छ र यदि अशुभ ग्रह यदि वक्र भएका छन् भने अशुभत्वमा वृद्धि हुन्छ भनेर पनि हाम्रो विशेष गरेर सारावली ग्रन्थमा बताइएको छ। त्यसैले शनि ग्रह वक्र हुनु भनेको दुर्भाग्य प्राप्ति हुनु कुम्भ राशि भएका व्यक्तिलाई, हर कसै व्यक्तिलाई यो दुर्भाग्य हुन्छ तपाईलाई म भन्न सक्दिनँ मित्रवर्गहरू। जसको जन्मकुण्डलीमा शनि बलवान भएर यदि केन्द्र त्रिकोणसँग स्थितिहरू बनाएर बृहस्पतिसँग बसेर एउटा राजयोग निर्माण गरिरहेका छन्, धनभाव आयभावसँग यदि सम्बन्ध बनाइरहेका छन् भने यस्ता व्यक्तिहरूको लागि भने यो 7.5 दशामा यिनीहरूले करोडौंको सम्पत्ति पनि प्राप्ति गर्न सक्दछन्। घर जोड्छन्, जग्गा जोड्छन्, जमिन जोड्छन्, यिनीहरूले हरेक प्रकारका जीवनमा चाहिने हरेक प्रकारका सुखहरू पनि भोग गर्न सक्दछन्। र यदि तपाईको जन्मकुण्डलीमा शनि छैन भने, यदि अशुभ रहेको छ भने तपाईले केही दुःख गरेर, मेहनत गरेर, कष्ट गरेर यदि आर्जित गरेको सम्पत्ति छ भने पनि त्यो पनि अर्काले खोसेर लगिदिन्छ, तपाईले त्यही पनि भोग गर्न प्राप्त गर्न सक्नुहुँदैन। त्यसैले सबैभन्दा ठुलो भनेको कर्म हो। कर्म कुरु भनेर भन्छ, त्यसैले कर्म गर्दै जानु। यो हामी बसेको भनेको दुःखालयम शाश्वतमयम पुराणम भनेर पनि भगवानले यो गीतामा पनि भन्नुभएको छ। यो दुःखका आलय हो, किनकि जीवनमा जति जति व्यक्ति सुखी बन्दै जान्छ त्यति त्यति व्यक्तिहरू स्वार्थी बन्दै जान्छ अरे। यदि जीवनमा सबै कुराहरू धन दियो, सम्पत्ति दियो, सन्तानहरू दियो, हरेक प्रकारका सुखहरू उसलाई दियो भने के उसले मन्दिर जान आवश्यक छ त? कदापि पनि जाँदैन। जब व्यक्तिहरू अभाव हुन्छ, कहीँ कहीँबाट मार्ग पाउँदैन, तब मात्रै भगवानको अगाडि गएर शिर निहुर्याउने गर्दछ भनेर त्यसै कारणले गर्दा व्यक्तिहरूलाई धेरै प्रकारका कष्ट त कुनै पनि व्यक्तिहरूलाई दिन चाहनुहुन्न र व्यक्तिले आफ्नो गरेको कर्म अनुसार नै उनी व्यक्तिहरूले भने शुभाशुभ फलहरू प्रदान गर्ने गर्दछन् मित्रवर्गहरू। व्यक्तिहरूमा किनकि 7.5 वर्षको अन्तिम पर्खाइमा हुनुहुन्छ तपाईले अब केही समात्नको लागि हाँगा प्राप्त गर्दै हुनुहुन्छ। तपाईले पहिले के हुनुहुन्थ्यो, बीचमा हुनुहुन्थ्यो, न डाली थियो न हाँगा थियो, केही पनि थिएन। अब तपाईले समात्नको लागि एउटा हाँगा भने अवश्यमेव पाउनुहुन्छ, किनकि अन्त्य 7.5 दशाबाट गुल्जी अथवा गुण पेल्सिरहेको व्यक्ति हुनुहुन्छ कुम्भ राशि भएका व्यक्तिहरू। यदि तपाईको जन्मकुण्डलीमा शनि बलवान छन् भने अब तपाईको एकाएक भाग्य चम्किने बेला आउँदैछ भन्ने कुराहरू हो। 7.5 वर्षसम्म गरेको यो संघर्ष अथवा 7.5 वर्षसम्म लिएको यो अन्तिम परीक्षाहरूमा तपाई उत्तीर्ण हुनुपर्दछ। सत्कर्म विमुख हुनुहुँदैन र सत्कर्म रहित कार्यहरू गर्नुपर्दछ र दुखी असहायहरूको सदैव सेवा गर्नुपर्दछ। मैले बारम्बार प्रस्तुतिहरूमा भनिरहेको छु कि यदि शनि ग्रहलाई यदि बलवान बनाउन चाहनुहुन्छ भने आफूभन्दा ठूला व्यक्तिहरूलाई सदैव सम्मान गर्न सिक्नुहोस् र जो दुखी छन्, असहाय छन्, सकिन्छ भने उनीहरूलाई माया दिनुहोस्, सकिन्छ भने उनीहरूको सेवा गर्नुहोस्, सकिँदैन भने उनीहरूको चित्त दुख्ने कामहरू कहिल्यै पनि नगर्नुहोस्। तपाईलाई केही मागिरहेको छ भने, तपाईसँग केही वस्तु छ भने दिनुहोस्, यदि छैन भने जय श्री राधे भनेर फर्किनुहोस्। यदि यी कार्यहरू गरेको खण्डमा भने शनिले भने तपाईको जीवनहरूमा सुखै सुखहरू प्राप्ति गर्नेछन् भने यदि तपाईले कसैलाई दण्डित गर्नुहुन्छ, अपमानित गर्नुहुन्छ, तपाईमा धन छ, धनको घमण्ड गर्नुभयो भने एकै क्षणमा यदि शनि ग्रह यदि बलवान भए अथवा अशुभ भए भने अथवा अशुभ रहेछन् भने त्यसको कर्मको फलदाता जब शनिको प्रभाव रहने गर्दछ तब तपाईको जीवनहरूमा त्यो धन त के हो र सबै धनहरू पनि नासिन्छ, मान नासिन्छ, सम्मान नासिन्छ, व्यक्तिहरूले तपाईलाई पत्याउँदैनन्, कुनै ठाउँहरूमा आरोपित बनाइदिन्छ, बिना गल्तीको कारणले गर्दा जेल नेलको सजाय व्यक्तिहरूलाई भोगाइदिने कामहरू गर्दछ। त्यसैले कुम्भ राशि भएका यदि महानुभाव अनि व्यक्तित्वहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने अवश्यमेव भगवान शंकरजीलाई उपासना गर्नुहोस्, किनकि काल एवं जगत सर्वा काल एवं विलीयते काल एवं फलदात्रा कालात्मा ग्रह देवता भनिएछ। काल महाकालका आत्माको स्वरूपमा भनेर देवताहरू विशेष गरेर रहिरहेका रहने गर्छन् अथवा देवताको हृदयमा भने ग्रहहरू निवास गर्ने गर्दछन्। त्यसैले भगवान शंकरजीलाई यदि उपासना गरेको खण्डमा, शंकरजीलाई प्रसन्न प्राप्ति गरेको खण्डमा, चाहे भक्तिबाट होस्, चाहे भावबाट होस्, चाहे योगबाट होस्, चाहे तपस्याहरूबाट होस् र चाहे हवनात्मक विधिबाट होस्, चाहे अर्चना विधिबाट होस्, यदि भगवान भोलेनाथलाई यदि प्रसन्न बनाएको खण्डमा भने कुम्भ राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर जीवनहरूमा प्रगतिको फड्को मार्ने, प्रगतिमा लम्किने, सुखै सुख।